विद्यार्थी भर्नाको लागि योग्यता निर्धारण विश्वविद्यालयको कुन सङ्गठनले गर्दछ? प्रज्ञिक परिषद, त्रिवि सभा, कार्यकारी परिषद, विद्या परिषद। यसको सही उत्तर हो क, प्रज्ञिक परिषद। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को परिच्छेद 4 मा प्रज्ञिक परिषदको व्यवस्था गरिएको छ। दफा 12 मा प्रज्ञिक परिषदको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। प्रज्ञिक परिषदको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। विश्वविद्यालय प्रदान गर्ने उपाधिको व्यवस्था गर्ने, विश्वविद्यालय अन्तर्गत अध्ययन, अनुसन्धान र प्रशिक्षण हुने विषयको पाठ्यक्रम निर्धारण गर्ने, परीक्षाको किसिम तोक्ने, विश्वविद्यालयमा अध्ययन, अध्यापन र अनुसन्धान गरिने विषयहरूमा भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधार तोक्ने, प्रज्ञिक परिषदमा कार्यकारी परिषदलाई सल्लाह दिने, अनुसन्धान सम्बन्धी नीति निर्धारण गर्ने, विश्वविद्यालयको विद्या परिषदले गरेका सिफारिस तथा निर्णयहरू कार्यान्वयनको लागि अनुमोदन गर्ने वा निर्देशन दिने, तोके बमोजिम अन्य कामहरू गर्ने। यसरी त्रिभुवन विश्वविद्यालय ऐन 2049 को परिच्छेद 4 दफा 12 को उपदफा घ मा विश्वविद्यालय अध्ययन, अध्यापन, अनुसन्धान गर्ने विषयमा भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधार तोक्ने काम कसले गर्दो रहेछ त? प्रज्ञिक परिषदले गर्दो रहेछ। त्यसकारण यो विद्यार्थी भर्नाको लागि योग्यता निर्धारण विश्वविद्यालयको कुन सङ्गठनले गर्ने भयो त? प्रज्ञिक परिषदले गर्ने भयो। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now. Bye bye. See you again.